दुनियाँले गरेन गरेन भन्ने त छ, म पनि भन्छु कहिलेकाहीँ, तर त्यो भन्न पछाडि आफूले पनि केही गर्नुपर्छ भन्ने मेरो धारणा।
हजुर।
आफूले गर्ने, जब तपाईँ केही गर्नुहुन्छ तपाईँले दुनियाँलाई गरेन भन्ने अधिकार तपाईँले स्थापित गर्नुहुन्छ। भिख माग्ने मात्र होइन, आफूले दिन सक्ने अवस्था हामी सबैले उति नै क्षमता छ भन्ने पनि छैन। 1 रुपियाँ भयो भने पनि, 100 रुपियाँ भए पनि, 1000 रुपियाँ भए पनि होइन, आफूले अब एक छ्याक नखाए पनि हुन्छ। महिनाको दुईवटा एकादशी आउँछ, नखाएको राम्रो। एकादशी दिन खाना खाएको राम्रै होइन, धार्मिक हिसाबले, स्वास्थ्य हिसाबले। त्यो दुई छाक दुई दुई हजार बच्छ नि त। एउटा फ्यामिलीले, एउटा घरले दुईवटा एकादशी खाना नखाने, 2000 दिनुहोस् महिनाको, कति राम्रो हुन्छ। हाम्रो शास्त्रले सबैले भन्छ कति उपवास बस्ने समय राखेको छ। त्यो उपवास गर्ने भनेको के हो भने उपवास पैसा जोगाउनु त छँदैछ न अलि, त्यो जोगेको पैसालाई तपाईँले सदुपयोग गर्नुभयो, फेरि त्यो उपवासमा जुन बसेको पनि आनन्द भयो कि सदुपयोग भयो नि त।
हजुर।
अब हामीले सरकारले देखाउने भन्ने यो जनताले गरेर यस्तो कुरा सकिँदैन। तर जनता भने पनि कस्तो भने सबै जनता मिलेर अलिअलि गऱ्यो भने सरकारलाई पनि केही थपथापुले पनि गरेर लान सक्यो भने फेरि यी सबै साना कुराहरू दुर्गमका, यी हड्डी बाङ्गो भएका, यो बाङ्गो यस्तो त यो त एकदमै सजिलै उपचार हुन्छ। पैसा अलिकति ल्याइदिने, लाने, पुर्याइदिने होइन। उसको घरमा अब कमजोर बाआमा छन्, कोही बिरामी छन्, कोही अब श्रीमान मरेको छ, श्रीमती अर्कोसित बिहा गरेर हिँडिदिएको छ, बच्चा त बिचल्ली परेको छ, कसले हजुरआमाले हेरेको छ, त्यस्तै बाबुआमाले छोडेको हजुरआमा कति कमजोर होला, त्यसलाई ल्याइदिने कसले?